गर्दै जानेछ। र हामीले यहाँ जतिसुकै चर्का कुरा गरे पनि हामी लडाइँमा हाम्रा खुट्टाहरू बलिया हुन सकेनन् भने, हाम्रा तिघ्राहरू बलिया हुन सकेनन् भने र हामीले हाम्रो मानसिकतालाई एउटा अन्तिम लडाइँसम्म लग्न सक्ने एउटा अठोट बोक्न सकेनौँ भने हामी वास्तवमा इतिहासले धिक्कार्ने अरू नयाँ पात्रहरू हुन सक्छौँ। त्यसकारण म सबै कमरेडहरूलाई यो खबरदारी गर्न चाहन्छु, पहिले हामीले आफूलाई खबरदारी गर्नुपर्नेछ। हामी यो राष्ट्रियताको लडाइँमा जब हामीले हाम्रो आन्दोलनको एउटा सुरुवात गऱ्यौँ, हामीले अन्तिम चरणसम्म पुर्याउने हामीले जमर्को गरौँ। हामीले यो गर्न सक्छौँ, हामीले गर्दै आएका छौँ र हामी अगाडि बढ्न सक्छौँ। यो हामी अगाडि बढ्ने हामी प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। त्यसैले हामीले आज यहाँबाट राष्ट्रियताको कुरा गरिरहेको बेला, हामीले हाम्रो सार्वभौमताको कुरा गरिरहेको बेला, हामीले हाम्रो स्वाधीनताको कुरा गरिरहेको बेलामा हामीले यो प्रश्न गर्नुपर्नेछ, हामीले यो मञ्चमा हजारौँ जनताको बिचमा हामीले के बोलेका थियौँ। त्यसकारण हामीले दलालहरूलाई खबरदारी गर्ने बेलामा पहिले हामीले हामीलाई शक्तिशाली बनाउनु पर्नेछ र हामी प्रतिबद्ध हुनुपर्नेछ र हामी अमेरिकी साम्राज्यवादको विरुद्धमा लड्नुपर्नेछ। एमसिसी पारित भएको छ। एमसिसीमा जालजाल गरेर एमसिसीको चाहिँ रातारातमा उनीहरूले कुनै संसदीय प्रक्रियाहरू, संसदीय व्यवस्थाले, बुर्जुवा व्यवस्थाले पनि उसका मान्यताहरू हुन्छन्, ती मान्यताहरूका आधारमा पनि केही नियमहरू पालना गर्छन्, पालनाहरू हुन्छन्। तपाईँहरू हेर्नु सक्नुहुन्छ, अमेरिका तपाईँ हेर्न सक्नुहुन्छ, आफ्नो अमेरिकाले आफ्नो राष्ट्रिय सार्वभौमताको सुरक्षा गर्नका लागि ट्रम्पको पालामा इन्डोनेसियाको जाने इन्डोनेसियालीहरूलाई भित्र प्रवेश, मेक्सिकोलाई भित्र, मेक्सिकोलाई सरी मेक्सिकोलाई भित्र पस्नबाट रोक्नका लागि उसले आफ्नो चाहिने सिमानामा बार बन्देज गरेको थियो। संसारको महाशक्ति समाजवादी शक्तिले आफ्नो राष्ट्रियताको लागि त्यति महत्त्वपूर्ण काम गर्छ, तर हाम्रा दलालहरू, हाम्रा दलाल शासकहरू सत्ता सम्झौताको लागि जे पनि गर्छन्। अनि हाम्रो आफ्नो परराष्ट्र नीतिमा उनीहरूले त्यसलाई धोती लगाउने काम गर्छन्। धोती लगाए जब उनीहरूले एमसिसी पारित गरे त्यसपछि उनीहरूले हाम्रो मुलुकलाई चाहिँ अमेरिकी सैन्य गुटमा उनीहरूले समाहित गरेका छन्।